यो दृश्य हेर्नुहोस्, लाखौंमा रकम अनि केजीमा सुन। यो कुनै बैंक वा सुन पसलको तस्बिर होइन, यो त जिल्ला प्रहरी कार्यालय मोरङमा देखिएको दृश्य हो। जिल्ला प्रहरी कार्यालय मोरङले ठगी गर्दै आएको एक ठुलो गिरोहलाई पक्राउ गरी सोमबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
यो गिरोहले नक्कली सुन र नगद प्रलोभनमा पारी विभिन्न जिल्लाका व्यक्तिहरूलाई ठगी गर्दै आएको खुलासा भएको छ। 2081 साल कार्तिक 27 गते साँझ 5 बजेको समयमा सङ्खुवासभाबाट विराटनगरको विराट टिचिङ अस्पतालमा उपचारका लागि ल्याइएका कृष्णबहादुर तामाङको झोलाबाट 1,10,000 रुपैयाँ चोरी भएको थियो। घटना पश्चात जिल्ला प्रहरी कार्यालय मोरङले गोप्य अनुसन्धान सुरु गर्दै ठगी गिरोहको पर्दाफास गरेको हो। पक्राउ पर्नेहरूमा झापाका 52 वर्षीय अशोक तामाङ, 59 वर्षीय धकल बहादुर थिङ, 54 वर्षीय प्रवीण तामाङ, 66 वर्षीय रामबहादुर कन्दगवा, भारतका 51 वर्षीय नारायण गुरुङ र 23 वर्षीय सञ्जय शर्मा रहेका छन्।
Nepal's number one adhesive brand, Rathikol टाँस्छ, मजाले टाँस्छ।
प्रहरीले ठगीबाट सङ्कलित सामानहरू सार्वजनिक गर्दा उल्लेखनीय मात्रामा नक्कली सुनका गहना र नगद बरामद भएको छ। प्रहरीले सुन जस्तो देखिने 4 थान तिलहरी, 2 थान हार, 2 थान मङ्गलसूत्र, 8 थान टिल, चन्द्रमा, औँठी, सिक्री र विभिन्न अन्य गहना र नगद 2,72,420 रुपैयाँ र भारतीय नगद 2630 रुपैयाँ बरामद गरेको छ। घटनाका बारेमा जानकारी दिँदै जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी वेद प्रकाश जोशीले यो गिरोहले वृद्ध र कम शिक्षित व्यक्तिहरूलाई लक्षित गर्दै नक्कली सुनको कारोबार मार्फत ठगी गर्दै आएको बताएका छन्।
एउटा घटना भयो, विराट टिचिङको एउटा घटना थियो। एकजना व्यक्तिले आफ्नोपन देखाएर आफन्तको नाता लगाएर उसँग एक दुई दिन चाहिँ बिरामी कुरुवा नै हुँ भनेर सँगै बसेर चाहिँ एउटा एक खालको क्लोजनेस देखायो। त्यसपछि बिस्तारै तपाईँको ब्याग म हेरिदिन्छु नि भनेर उसलाई चाहिँ उसको विश्वास जितेर त्यो ब्यागमा भएको पैसा चाहिँ लिएर चोरेर भाग्यो। अनि त्यो केसलाई सुरु गर्दै जाँदाखेरि म यसमा विशेष गरी हाम्रो टिम जिल्ला प्रहरी कार्यालय मोरङको प्रहरी निरीक्षक सरोज खनालको टिमले नै यसलाई बढी लिड गरेको हो र यसमा चाहिँ हाम्रो सहयोग चाहिँ हामीलाई प्रादेशिक अपराध समूह जुन PIT छ हाम्रो कोशी प्रदेशको, त्यहाँबाट पनि हामीलाई सहयोग भयो। त्यसै गरी सुनसरी जिल्ला प्रहरी कार्यालयबाट पनि सहयोग भयो र यावत हिसाबले चाहिँ यो हाम्रो टिम चाहिँ यसमा लागिराख्यो र टेक्निकल एनालाइसिस प्लस अन्य इन्भेस्टिगेसनको पार्टलाई चाहिँ फलोअपमा लगिसके पछाडि बिस्तारै यसको कनेक्सन चाहिँ धरानमा एउटा ठगी गर्ने ग्रुपसँग चाहिँ यो टाइअप हुन पुगेपछि त्यसपछि हामीले यो मान्छे पनि त्यही ग्रुपको हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामी अनुसन्धान अघि बढी जाँदाखेरि यो सबै फेला पर्यो। बिस्तारै हुँदाखेरि चाहिँ यी सबै ग्रुपमा भएका मेम्बरहरू फेला पर्दै गए यिनीहरूको चाहिँ हाम्रो टेक्निकल एनालाइसिसबाट र त्यसको आधारले यिनीहरूको हजुर
यहाँनिर जस्तो बरामद भएका यो सुनका डल्लाहरू जस्ता देखिन्छन्, यसमा के के चिजहरू चाहिँ सक्कली छन्, कति चिज नक्कलीहरू छन्?
अब यो जहाँ यहाँ देख्न सकिन्छ नि, यो सबै तपाईँको सुन जस्तो देखिने यो बिस्किटहरू हुन्, यो नै देखाएर उनीलाई झुक्याउने हो एउटा। र यतापट्टिको पार्ट चाहिँ गहना देखाएर पनि कहिलेकाहीँ मसँग गहना छ राख्नुहोस्, तपाईँ पैसा दिनुहोस्, सस्तोमा दिन्छु भन्ने हिसाबले थोरैमा पैसा दिँदा पनि हुन्छ भने नक्कली गहनाहरू यतापट्टिका भयो भने त्यतापट्टिको पार्टमा चाहिँ त्यसरी झुक्याएर लिएका उनीहरूले लिन सफल भएका सक्कली गहनाहरू हो तिनीहरू। त्यसै गरी यो पैसाहरू चाहिँ सक्कली नै हो।
यो पैसाहरू सबै सक्कली हुन्छ?
पैसाहरू चाहिँ कस्तो भने चाहिँ उनीहरूलाई त्यस्तै अघि मैले भने नि विराट टिचिङमा एउटा मान्छेलाई कन्भिन्स गरेर त्यसरी लिन सक्यो, कसैलाई चाहिँ गएर मलाई अप्ठ्यारो परेको छ, ल तपाईँ यो राख्नुहोस् मलाई पैसा दिनुहोस् भनेर पैसा पनि लिन्छ। जस्तो यो बिस्किट देखाइसकेपछि यसको सट्टामा उनीहरूले कसैले गहना लगाएको छ, उनीहरूको टार्गेट ग्रुप चाहिँ कस्तो बुढापाकाहरू, अलिकति सोझा मान्छेहरू, ग्रामीण भेगतिरबाट जो कन्भिन्स सजिलै हुन सक्छन्, त्यस्तो मान्छेलाई टार्गेट गर्ने। विशेष गरी हस्पिटलहरूमा, हटियाहरूमा, भिडभाड हुने ठाउँमा, यस्तो ठाउँमा चाहिँ अथवा बाह्य बजारहरूमा बढी त्यस्तो खालको मान्छेलाई टार्गेट गर्दो रहेछ। र यो दिइसके मसँग यो छ, यो तपाईँ राख्नुहोस्, तपाईँसँग भएको मलाई स्वीकृति दिए पनि हुन्छ अहिलेलाई भनेर त्यसरी चाहिँ कन्भिन्स गर्ने उनीहरूलाई, या तपाईँ यो राख्नुहोस् मलाई तपाईँले यति पैसा दिनुहोस् भन्ने पैसा लिने। यो तरिकाले यिनीहरूले चाहिँ झुक्याएर चाहिँ यसरी चाहिँ ठगी गर्न सफल भएको हो। र त्योसँग जोडिएका जति पनि देख्नुहुन्छ यो उनीहरूले प्रयोग गर्ने गरेका टोपीहरू, त्यसै गरी त्यो मोबाइलहरू, यसमा चाहिँ उनीहरूले सिमहरू पनि थुप्रै थुप्रै सिमहरू प्रयोग गरेको छ अरूको नामको, र त्यो सिमहरू पनि एकपटक युज गरेपछि त्यसपछि अफ गरिहाल्दो रहेछ। लामो समयपछि फेरि कहिलेकाहीँ अन गर्ने र ठाउँ पनि परिवर्तन गर्ने, मोरङमा मात्रै होइन, कहिले मोरङमा जाने, कहिले झापा जाने, कहिले माथि शङ्करसभा पनि पुग्ने। सो यसरी चाहिँ स्थान परिवर्तन गरिरहने, लोकेसन अनुसार चाहिँ उनीहरूलाई आफूलाई चाहिँ हाइड गर्न प्रयास गर्ने।
यो आज 6 जना व्यक्तिहरू पक्राउ पर्नु भएको छ, यस लगायत अरू पनि व्यक्तिहरू यसमा संलग्न भएको आशंका छ या के छ?
एक्ज्याक्टली, अब यो चाहिँ हामीले यिनीहरूलाई अरू थप इन्ट्रोगेसन मार्फत अरू पनि व्यक्तिहरू हुन सक्छन्, हामी त्यो पनि लाउँछौँ। साथसाथै तपाईँहरूमा मिडिया मार्फत चाहिँ हामी के भन्छौँ भन्दाखेरि यसरी ठगिने पीडितहरू अरू पनि थुप्रै हुनुहुन्छ होला, जस्तो झापा मोरङ सुनसरीको केही पीडितहरू हाम्रो नलेजमा आउनु भएको छ भने अन्यले पनि I think यो न्युज पछि चाहिँ उहाँहरूले चाहिँ म पनि यसरी ठगिएको थिएँ, यस्तै प्रकृतिले ठगेको थिएँ भन्ने लाग्छ भने उहाँहरूलाई चाहिँ आएर सम्पर्क राख्न हामी आह्वान पनि गर्न चाहन्छौँ।
पक्राउ परेका अभियुक्तहरूमाथि थप अनुसन्धान भइरहेको र उनीहरूमाथि आवश्यक कानुनी प्रक्रिया अघि बढाइने उनले जानकारी दिएका छन्। प्रहरीले यस्ता ठगी कार्यबाट बच्न आम नागरिकहरूलाई सतर्क रहन आग्रह गर्दै नक्कली सुनको कारोबारबारे कुनै जानकारी भएमा तत्काल प्रहरीलाई जानकारी गराउन अनुरोध गरेको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।